मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 ले वडाभित्र रहेका विभिन्न सेवा प्रदायक कम्पनीहरूले जडान गरेका तारहरूलाई व्यवस्थित गर्ने सम्बन्धमा छलफल आयोजना गर्ने भएको छ। वडा कार्यालयका अनुसार वडालाई व्यवस्थित र सुन्दर बनाउने अभिप्रायले सञ्चार तथा अन्य सेवा प्रदायक कम्पनीहरूले व्यवसाय सञ्चालनका लागि प्रयोग गर्दै आएका तारहरूको व्यवस्थापनबारे छलफल गर्न लागि हो। यसका लागि सम्बन्धित सबै सेवा प्रदायक कम्पनीका प्रतिनिधि तथा व्यवसायीहरूलाई अनिवार्य रूपमा उपस्थित हुन वडा कार्यालयले अनुरोध गरेको छ। छलफल आगामी साउन 18 गते दिउँसो 1 बजे पथरी शनिश्चरे नगरपालिकाको बैठक कक्षमा आयोजना हुने जनाइएको छ। वडाध्यक्ष भीमकुमार राईद्वारा जारी सूचनामा वडाभित्र रहेका सबै सम्बन्धित सेवा प्रदायक कम्पनीलाई छलफलमा सहभागी भई तार व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन सहयोग गर्न आग्रह गरिएको छ।
काटिएका अनि अव्यवस्थित रूपमा रहेका छन्, यिनीहरूलाई व्यवस्थापन गर्न सम्बन्धित पक्षहरूलाई, सम्बन्धित निकायहरूलाई, नेपाल टेलिकम भयो अथवा नेट प्रदायक संस्थाहरू भए अरूहरूलाई पनि अनि स्थानीयले आग्रह गर्नुभएको छ। र यो निर्माण कम्पनी हामीले यसरी रोकिदियौँ, यसरी व्यवस्थापन गरेनौँ तारहरूलाई भने यो तारले हाम्रो यो बजारलाई सुन्दर बनाउने तरिकाले निर्माण गर्ने अनि फेरि गराउने कुरामा अवरोध गर्छ। यस कुरामा हामी सबै सचेत हुनुपर्छ, सम्बन्धित पक्षहरू।
पथरी शनिश्चरे बजार खण्ड एसियन हाइवे यसरी फराकिलो बन्दैछ र यति सुन्दर बन्दैछ, जुन चाहिँ यसले यो बनिसक्दा यसको नगर, यसले रूप स्वरूप यसले राम्रो दिनेछ। यहाँले देखिसक्नु भएको छ ड्रेन यसरी बनिरहेको यहाँलाई देखाउन चाहन्छौँ आज दर्शकवृन्द। बनिरहेको छ भने पूर्वपट्टिको भाग पनि यसरी निर्माण भइरहेको अवस्था छ।